आगामी शनिबारदेखि सुरु हुने नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटका लागि क्यानले टिकटको मूल्य निर्धारण गरेको छ। जसअनुसार क्यानले उद्घाटन, प्लेअफ, फाइनल र नियमित खेल गरी छुट्टा छुट्टै टिकटको मूल्य राखेको छ। जसमा पहिलो दिन अर्थात् उद्घाटनको दिन साधारणतर्फ 300 र भिआइपी तर्फको टिकटको मूल्य 700 तोकिएको छ। त्यसैगरी लिग चरणको अन्य दिनका खेलहरूमा साधारणतर्फको टिकट मूल्य 300 र भिआइपी तर्फको टिकटको मूल्य 500 तोकिएको छ। यस्तै प्लेअफ चरणका खेलहरूमा साधारणतर्फको टिकटको मूल्य 500 रुपैयाँ र भिआइपी तर्फ 700 रुपैयाँ तोकिएको क्यानले जनाएको छ। क्यानले फाइनल खेलको टिकट दर भने केही महँगो तोकेको छ। क्यानले सार्वजनिक गरेको टिकट दर अनुसार फाइनल खेल हेर्नका लागि साधारणतर्फ 500 रुपैयाँको टिकट काट्नुपर्ने हुन्छ भने भिआइपी तर्फको टिकट किन्न 1000 रुपैयाँ खर्चिनुपर्ने हुन्छ। त्यसैगरी क्यानले सिजनल पासको व्यवस्था पनि गरेको छ, जसमा 20% छुट समेत दिइएको छ। प्रतियोगिता अवधिभर हुने उक्त टिकटको साधारणतर्फको मूल्य 4480 रुपैयाँ तोकिएको छ भने भिआइपी तर्फको 8240 रुपैयाँ तोकिएको छ। नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको पहिलो संस्करण आगामी मङ्सिर 15 गतेदेखि त्रिवी क्रिकेट मैदानमा सुरु हुँदैछ। 8 टोलीको सहभागिता रहेको यो प्रतियोगिता पुस 6 गतेसम्म चल्नेछ। यो 20 दिनको समयमा एनपीएलका 32वटा खेल हुनेछन्। क्यानले सार्वजनिक गरेको खेल तालिका अनुसार मङ्सिर 15 गते हुने उद्घाटन खेलमा सन्दीप लामिछाने नेतृत्वको विराटनगर किङ्स र आसिफ शेख नेतृत्वको जनकपुर बोल्ट्स बीच प्रतिस्पर्धा हुनेछ।